मलाई भोलि हेर्न आउँदैछ, म दङ्ग पर्छु। सुबोध काकाले भनेअनुसार उसले मलाई एकचोटि देखिसक्यो रे, मन पनि पराइसक्यो रे। अब बोल्न चाहन्छ, परिवारको स्वीकृति चाहन्छु। मलाई विश्वास हुँदैन कसैले मलाई मन पराएको 6 वर्ष भयो। मेरो परिवारले मलाई विवाह गर्न खोजेको। म खोटी, मेरो खोटले मलाई सधैँ पछ्याइरह्यो। केटाहरू मलाई मन पराउँदैनन्, निद्रा पर्दैन, कोल्टे फेरिरहन्छु। सबैलाई धेरै मन पराउँथे। क्याम्पसभरिमा सबैभन्दा राम्रो केटा होला मेरो लागि। फेरि कोल्टे फेर्छु। उसले मलाई कहिल्यै फर्केर हेरेन। म त्यति राम्रै थिइनँ। अब त खोटी पनि भइसकेँ, अपाङ्ग। म अपाङ्गलाई कसले विवाह गर्छ? हजुरआमा भन्नुहुन्छ, अर्को धर्म लिई हिन्दू नै लिइराखिस् भने हामीले हेर्दैनौँ। अविवाहित छोरीलाई घरमै राखे अनिष्ट हुन्छ, अरू छोराछोरीलाई साइत पर्दैन। म जुरुक्क उठ्छु, ऐना हेर्छु, गाजल लगाउँछु, लिपस्टिक लगाउँछु, आफू निकै राम्री भएको महसुस गर्छु। मलाई किन मान्छेहरूले मन पराएनन् भनेर म कसरी भन्न सक्छु र? म कस्तो ठाउँमा काम गर्न गएँ, कस्तो ठाउँमा पढ्न गएँ। ग्ल्यामरको दुनियाँले मलाई आफूतिर आकर्षित गर्थ्यो। मैले त्यस क्षेत्रमा 10 वर्ष सङ्घर्ष गरेँ, तर हात लाग्यो शून्य। मैले पढाइ पनि राम्रो गर्न सकिनँ। म डढेको ठुटो भएँ, किनकि मैले आफ्नो जीवन समाप्त पार्न खोजेँ। म भोलि उसलाई भेट्दैछु। मनमा धेरै कुरा खेलिराख्यो। म सुनिललाई सम्झन्छु। सुनिल मेरो नजिक चाहनुहुन्थ्यो। अरूले भनेअनुसार उसलाई म धेरै राम्री लाग्थ्यो, तर ऊ मेरो अगाडि कहिल्यै परेन। मैले उसलाई मन पराइसकेको थिएँ, त्यसैले होला मलाई सुनिलसँग त्यति चासो थिएन। अर्को कुरा, म निकै महत्त्वाकांक्षी पनि थिएँ। म कक्षाकै सफल विद्यार्थीहरूमध्ये एक थिएँ। मलाई लाग्थ्यो मेरो जीवन अरू केटीभन्दा राम्रो हुन्छ। मलाई थाहा थिएन जीवनले मेरो शिरबाट हात झिक्छ भनेर। म भएँ अपाङ्ग, मानसिक अपाङ्गता। मलाई लेख्न मन पर्थ्यो, कविताहरूलाई आफ्नो साथी बनाएँ। म यति डुबेँ कि अब मलाई घर बाहिर जान मन लाग्न छोड्यो। म घरमै बस्न थालेँ। घरमा खाना पकाउँथेँ, कोठा सफा गर्थेँ। दिदी दाजुलाई घरका सबै आवश्यकता पुरा गरिदिन्थेँ। मलाई लाग्थ्यो मेरो जीवन छैन। मेरो जीवन भनेको त्यही 3 कोठा हो। म उठ्थेँ, भान्साघर जान्थेँ, चिया पकाउँथेँ, दाजु दिदीलाई दिन्थेँ। एक दिन अचम्म भयो। मैले दाईहरूलाई चिया दिएँ र दाईले भन्यो, काम भएको ठाउँमा गइस्? मैले भने छैन। उसले भन्यो, किन नगए कि? मैले भने मलाई जान मन छैन। मलाई मान्छेको बीचमा जान मन छैन। मलाई मान्छेको बीचमा जान मन लाग्दैन। दाईले रुखो भएर सोध्यो, के गर्न मन लाग्छ? मैले भने विवाह गर्न मन लाग्छ, भान्सामा काम गर्न मन लाग्छ, कोठा सफा गर्न मन लाग्छ। दाईले भन्यो, अब त बौलाहीलाई कसले विवाह गर्दछ? मैले भने म जस्तै बौलाहाले। मैले कसरी भन्न सकेँ मलाई थाहा थिएन। आज मलाई कसैले विवाह गर्न आउँदैछ, ऊ पनि म जस्तै हो, जसलाई समाजले बहुला भन्छ, दुत्कार्छ। मैले आफ्नो जीवन समाप्त पनि गर्न खोजेँ, तर मेरो जीवन गएन। मेरो अनुहार बिग्रेको जस्तो लाग्थ्यो। त्यही पनि आज आफूलाई राम्रो महसुस गरेँ। धेरै औषधि गरेपछि मलाई हेर्न मिल्ने भएको थियो। आज आफूलाई राम्री पनि महसुस गरेँ। पुसको दिन थियो। काठमाडौँमा धेरै जाडो बढिसक्यो। परी आयो भने मान्छे मार्न पनि पछि पर्दैन जाडो। म बिहानै उठेँ। ममा एक किसिमको तरङ्ग भरिएको थियो। आज 12 बजे विवाहको कुरा गर्न मानिसहरू आउँदैछन्। कोठा सफा गरेँ, आमालाई बोलाएँ र दुल दिन हिँडेँ। पसलको साहुले भन्यो, आज बिहानै किन त नानी? मैले भने, आमालाई छिट्टै चिया खान मन लाग्यो रे। पसलेलाई ढाँटिदिएँ। घर आएँ, चिया पकाएँ। आमाले भन्नुभयो, आज राम्री भएर बस। सधैँ आमाले मलाई त भन्नुहुन्थ्यो, आज तिमी भन्नुभयो। मलाई आजको दिन प्यारो लागिरह्यो। सविता आई र भनी, तँलाई मेकअप सुहाउँछ, नआत्ती। उसले आँखामा आइस्याडो लगाइदिई, कपाल राम्रोसँग बनाइदिई। अब त केटाहरू आउनुपर्ने, मनमा नै भने। नआउने पो हुन् कि, अलिकति डराएँ पनि। मलाई लाग्यो केटाहरूको कति महत्व छ केटीहरूको जीवनमा, उनीहरू किन स्वतन्त्र हुन सक्दैनन् उनीहरू बिना। आजकल अफिसमा पनि काम गर्न मन लाग्छ। आफूलाई धेरै नै अगाडि ल्याएको जस्तो लाग्यो। दाइ र दिदीले आजकल बोझ हुँदैन। मैले बल्ल बल्ल घर बाहिर जान सफल भएकी थिएँ। बिस्तारै घरमा पनि पैसा दिन थाले। अब म सबैको लागि माया गर्ने मान्छे बन्न थालेको थिएँ। मेरो विवाह धेरै कठिन काम। मेरो खोटीपनले केटाहरू मेरो नजिक भएर पनि टाढा गए। सजलले माया गर्छु भन्यो। ऊ मायाभन्दा बढी शारीरिक चाहना गर्न थाल्यो। ऊ एक दिन सफल भयो। म हेरेको हेरै भएँ। उसले मेरो शरीरलाई निल्यो, तर विवाह उसको भनाइअनुसार म योग्य थिइनँ, किनकि म खोटी थिएँ। जीवनमा घटेका केही मोडले धेरै परिवर्तन आए। हरेक मोडले एक नयाँ कुरा सिकायो। बाहिरबाट खटखट आवाज आयो। मलाई लाग्यो पक्कै उनीहरू आए।
आमा फुत्त बाहिर निस्किनु भयो। ती मान्छेहरूले हाम्रो फ्ल्याटभन्दा माथितिर लागे। आमा नजिकै आएर भन्नुभयो, उनीहरू होइन रहेछन्। अब त 12 बज्न लाग्यो, आउनुपर्ने हो, किन आएनन्? आमाले दाईलाई फोन गर्न भन्नुभयो। दाई कराउनु थाल्यो, के कराइराख्ने, आउँछन् नै, किन हतारिनु परेको? मलाई बढी गुलाफी सुहाउँछ सविता, मैले सवितालाई भने। उसले भनी, होइन, तँलाई रातो सुहाउँछ। मलाई रातो लगाउन मन लागेन, किनकि विवाह गर्ने भनेर पक्का पनि थिएन, तर उसलाई भन्न पनि सकिनँ। म रातो कुर्तामा सजिएँ। अब उनीहरू आएको सूचना दाईले आमालाई दियो। मलाई कता कता रिङ्गटा लाग्यो। म कुनै अग्नि परीक्षामा बसेको छु जस्तो लाग्यो। आमाले भन्नुभयो, सविता मलाई सघाउ। उनीहरूलाई खाजा बनाउन थाले। खाजा बनिसकेको थियो। मलाई खाजा लिएर जाने भनियो। मैले एक एक गरी खाजा लगेँ। 3 जना आएका थिए। एउटा मेरो फुपूको छोरा थिए, एउटा केटो नै थियो, अर्को मैले चिनिनँ। मैले उसलाई हेरेँ, उसले मलाई हेऱ्यो। ममा केही तरङ्ग आएन। ऊ दुब्लो थियो। उदासीनताले उसका आँखा गडिएका थिए। मलाई बोल्न भनियो। अरू दुईजना कोठा बाहिर गए। ऊ र म मात्रै थियौँ। ऊ केही बोलेन। मलाई अप्ठ्यारो लाग्यो र आफैले भने, परिचय गरौँ। उसले भन्यो, मलाई तपाईँको नाम थाहा छ, तपाईँको पेसा पनि थाहा छ। उसले भन्यो, अहिले म काम गर्दिनँ, तर पहिला गर्थेँ। यदि तिमीले स्वीकारेमा म तिमीलाई विवाह गर्न तयार छु। म अक्क न बक्क भएँ। म बाहिर जान चाहेँ। उसले हुन्छ भन्यो। म कोठामा आएँ, धेरै रोएँ। मैले चाहेको जस्तो केटा ऊ थिएन। उदासीनताले आँखा गडेको, कसैको सहारा खोजेको। उसको हावभावले उसको मनस्थिति ठिक ठाउँमा थियो कि थिएन भनेर केलाउनु पर्ने जस्तो थियो। सविताले भनी, के भयो साँझ तँलाई? तँलाई केही भन्यो त्यसले? मैले होइन, ऊ त राम्रो स्थितिमा छैन। मैले के गरेकी थिएँ र मलाई मेरै जीवनले राम्रो व्यवहार गर्दैन। आमा भित्र पस्नुभयो र भन्नुभयो, हामीले निर्णय गर्यौँ, अब 5 दिनभित्र तिम्रो विवाह हुनेछ। दाइ आयो र भन्यो, तेरो सपना पुरा भयो, अब जस्तो भए पनि तेरो विवाह हुने भयो, त्यसैलाई ठुलो मान।